यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ खाडी मुलुकका Saudi, Dubai, Qatar, Malaysia, Bahrain र कुवैत जस्ता राष्ट्रहरूमा रहेका नेपालीहरूलाई अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण रोजगारको सिलसिलामा गएका खाडी मुलुकमा अलपत्र परेका लाखौं नेपालीहरूको लागि खाडी मुलुकले गरेको छ यस्तो फैसला। नेपाल सरकारले तत्काल उद्धार गर्न नसक्ने भनिसकेपछि खाडी सरकारले अलपत्र परेका विदेशी नागरिकहरूलाई खान बस्नको व्यवस्था मिलाउने भएको छ। वैशाख 3 गते खोलिने भनेको लकडाउन 12 दिनको लागि लम्बाइसकेपछि वैशाख 15 गतेसम्म पुर्याइएको थियो। दर्शकबिन, नेपालमा ह्वात्तै लकडाउन बढिसकेपछि नेपाल सरकारले खाडी सरकारसँग उक्त ठाउँमा रहेका नेपालीहरूको लागि खान बस्नको लागि व्यवस्था गर्नको लागि आग्रह गरेको थियो। नेपाल सरकारको यस्तो आग्रहलाई खाडी सरकारले स्वीकार्य गरी र उक्त ठाउँमा अलपत्र परेका नेपालीहरूको लागि खान बस्न फेरि व्यवस्था मिलाउने भएको छ। लाखौं नेपालीहरूले काम गर्ने कम्पनी बन्द भइसकेपछि खान बस्नको लागि व्यवस्था नभएको र सेलरी पनि कम्पनीले नदिएको समेत बताएका थिए। नेपाल सरकारसँग गुहार माग्दा सरकारले गुहार नगरेको भन्दै नेपाल सरकारसँग त्यहाँ बस्न र खानको लागि व्यवस्था मिलाउन समेत आग्रह गरेका थिए भने पछिल्लो अपडेट अनुसार नेपालमा लकडाउन बढिसकेपछि नेपाल सरकारले खाडीका सरकारसँग नेपालीहरूको लागि खान बस्न व्यवस्था मिलाउन आग्रह गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार तत्काल खाडी मुलुकमा अलपत्र परेका नेपालीहरूलाई नेपाल मगाउन नसक्ने र जहाँ जो जसरी बसिरहेको छ त्यही नै बस्नको लागि आग्रह गरेका हुन्। खाडीमा अलपत्र परेका नेपालीहरूलाई खाडी सरकारसँग सम्झौता गरी खान बस्नको लागि व्यवस्था मिलाएका छन्। त्यस्तै नेपालमा पनि कोरोना सङ्क्रमण बढ्दो क्रममा देखिएको छ। हालसम्म 30 जनामा कोरोना सङ्क्रमण भेटिएको छ भने मृत्यु हुनेको सङ्ख्या भने कोरोनाबाट शून्य नै रहेको छ। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? के तपाईँ अलपत्र हुनुहुन्छ? नेपाल सरकारको यस्तो फैसला तपाईँलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँमाझ उपस्थित हुनेछौँ। नमस्ते।